देखेगा सारा जहां। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। ये विश्वास न होगा।
नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। हम मिलेंगे बादलों पर, हम मिलेंगे बादलों पर, देखेगा सारा जहां, देखेगा सारा जहां। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। नीले आसमां के पार जाएंगे, मेरा यीशु रहेगा वहाँ। मेरा यीशु रहेगा वहाँ।
धन्यवाद येशू।
आउनुहोस्, हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ, हामी आफ्नो प्रार्थना गर्नेछौँ, दिल खोली आफ्नो प्रार्थना गर्नेछौँ, परमेश्वरको आराधनापट्टि जानेछौँ।
हालेलुया।
येशू, हालेलुया। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा आउनुहुन्छ। पवित्र आत्मा तपाईँले भने चाहिँ जहाँ तिमी मेरो नाममा दुई एक तिनजना भेला हुनेछौ, म त्यहाँ हुनेछु भन्नुभएको छ।
आमेन।
पवित्र आत्मा आज यस कोठामा तपाईँ आउनुभएको छ। ओ हालेलुया, हालेलुया, हालेलुया। तुमसा कोही नहीं, तुमसा कहीं नहीं, प्रभु है पूरा यकीन, तुमसा कोही नहीं।
स्ट्यान्ड लिनु यो
सबैले फेरि पनि तुमसा साँच्चै नै प्रभु तपाईँ जस्तो कोही छैन। Oh, yes, Lord, hallelujah. येशू तपाईँ महान, तपाईँ महान। Oh, yes, Lord, hallelujah.
तुमसा कोई नहीं, तुमसा कहीं नहीं। अब है पूरा यकीन, तुमसा कोई नहीं।
साँच्चै नै पवित्र आत्मा तपाईँ जस्तो कोही
अंधेरों में
हालेलुया। प्रभु तपाईँ परमेश्वरको मात्र मागेको छु।
तू ही मंजिल, रास्ता भी है, तू ही
Oh, yes, Lord. तपाईँ जे परमेश्वरको पिता हुनुहुन्छ, तपाईँ हिजो आजको परमेश्वर तपाईँ हुनुहुन्छ। Yes, Lord.
है,
Hallelujah.
तेरा ही नाम जिंदगी
तपाईँको पवित्र आत्मा हामीमाथि खसाल्नु।
है। अंधेरों में तू रोशनी है, तू ही मंजिल, तू रास्ता भी है, तू है जहाँ कुछ कमी नहीं, तेरा ही नाम जिंदगी। हालेलुया, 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 हालेलुया। तुमसा कोई नहीं, तुमसा कहीं नहीं।
Yes, Lord. Hallelujah. तपाईँ जस्तो कोही छैन।
अब पूरा यकीन, तुमसा कोई नहीं, तुमसा कोई नहीं, तुमसा कहीं नहीं। अब है पूरा यकीन, तुमसा कोई नहीं।
पवित्र आत्मा तपाईँ धन्यवाद।
धन्यवाद।
हामी माथि आउनुभयो, तपाईँ धन्यवाद। हाम्रो बिचमा हुनुहुन्छ पवित्र आत्मा, तपाईँ धन्यवाद।
यीशु नाम, यीशु नाम, यीशु नाम,
यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम,
यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम।
यीशु नाम।
हालेलुया। पवित्र आत्मा, तपाईँलाई धन्यवाद।
हरेक घरमा गएर उनीहरू कार्य सिद्धको काम गर्छ।
तपाईँ माथिको
घरबाट संगति आइरहेको छन्।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus.
हरेक काममा हामीले मद्दत गर्नुपर्छ। आत्मिक धन कता आत्मिक धन राजाको राजा प्रभु प्रभुको प्रभु
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus.
मण्डलीमा हरेक नयाँ आत्मा
पवित्र आत्मा,
गीता मण्डली
कहाँ हुनुहुन्छ तपाईँ? मेरो अल्फा र ओमेगा पवित्र आत्मा तपाईँ हुनुहुन्छ। मेरो यहोवा यिरे परमेश्वर उहाँ तपाईँ हुनुहुन्छ।
नयाँ आत्मा तपाईँको
सबैलाई छुट्याउनुहुने पवित्र आत्मा तपाईँ हुनुहुन्छ।
पुरानो साथीहरू तपाईँको साथहरू आज आराम सिद्धको साथीहरू तपाईँको साथी नयाँ गर्नु
ओ येशू नाम, ओ येशू नाम, ओ येशू नाम,
म माग्छु। आमेन।
पवित्र आत्मा तपाईँ धन्यवाद। आज यो कोठाभित्र तपाईँ हुनुहुन्छ।
बिचमा
पवित्र आत्मा तपाईँ आउनुहोस्। हाम्रो शिरहरूलाई अभिषेक गर्नुहोस्। तपाईँको शिरहरूलाई।
नयाँ धन्यवाद।
अल्फा ओमेगा मेरो पवित्र आत्मा तपाईँ आउनुहोस्।
हाम्रो दुई वर्षमा यस घरमा घुमाई साथीहरूलाई दोहोऱ्याउनु भएको छ।
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus.
आज पवित्र आत्माको राज्य
Hallelujah. येशू नाम, येशू नाम, सबैले भन्नेछ येशू नाम।
धेरै प्रकारको लाभहरू भएको छ। हामीले आत्मामा अगाडि बढ्नुको
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus.
अझ सांसारिक धनबाट आत्मिक धन कमाउने शक्ति तपाईँको
येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, Jesus.
जगतमा छ, तपाईँको राज्यमा छ। आत्मिक धन, आत्मिक धन हामीलाई पाउनको लागि
हामी तपाईँलाई उचाल्दछौँ। पवित्र आत्मा, हामी तपाईँलाई उचाल्न आएको छौँ।
तपाईँ नयाँ
येशू नाम, येशू नाम, आउनुहोस् पवित्र आत्मा, आउनुहोस्।
परमेश्वर।
आउनलाई
धन्यवाद।
कहिले छोड्ने छैन हाम्रो हात। आउनलाई
कृपा
कहिले छोड्ने छैन हाम्रो हात।
छोड्ने छैन हाम्रो
रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी।
परमेश्वरको प्रजा उहाँको देशमा बादल
बादल भएको उहाँको
देशमा
आउनलाई
खोज
कहिले छोड्ने हाम्रो हात।
छैन हालेलुया।
आउनलाई
विश्वास
कहिले छोड्ने छैन हाम्रो हात।
विराजमान हुने
परमेश्वरको
प्रजा हामी
आसन
सम्म विराजमान हुने
परमेश्वरको
प्रजा हामी
आउलाई
बापिसा।
हालेलुया।
छोड्ने छैन हाम्रो।
छैन हाम्रो कहिले
छोड्ने छैन हाम्रो हात।
घाम र छायाको सामना गर्न आज हामी सबै नयाँ परेको स्वदेशमा जानेछौँ हामी।
नयाँ छोड्नेमा जानेछौँ हामी।
घाम र छायाको सामना गर्न आज हामी सबै नयाँ परेको स्वदेशमा जानेछौँ हामी।
नयाँ जानेछौँ हामी। परेको देशमा।
हालेलुया।
दिनमा
आउलाई
बापिसा
कहिले छोड्ने छैन हाम्रो
छोड्ने छैन हाम्रो।
साँच्चै नै उहाँले कहिले छोड्नुहुन्न हाम्रो हात।
कहिले छोड्ने छैन हाम्रो
धन्यवाद। कहिले छैन हाम्रो
छोड्ने छैन हाम्रो हात।
कहिले छोड्ने छैन हाम्रो हात।
महिमा।
आउलाई
कहिले
कहिले छोड्ने छैन। साँच्चै नै पवित्र आत्मा, तपाईँलाई धन्यवाद।
Oh, hallelujah.
परमेश्वरको राज्य
Oh, hallelujah. प्रभु परमेश्वर तपाईँलाई महिमा।
त्यो हातलाई तपाईँ समातिराख्नुहोस्।
Hallelujah.
ओ येशू, ओ मैले भुलेका परमेश्वर तपाईँले कहिले भुल्नुहुन्न। ओ तपाईँले भेडा हराएको भेडालाई पनि खोजी गर्नुहुने परमेश्वर। ओ येशू,
Jesus, thank you, Lord Jesus.
पवित्र आत्मा तपाईँलाई धन्यवाद।
Oh, hallelujah. Thank you, Jesus.
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, स्वागत गर्छौँ। ओ यस पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। विशेष गरी यस समय पवित्र आत्मा तपाईँलाई हामी स्वागत गर्छौँ। ओ आउनुहोस्, हाम्रो हृदयमा निवास गर्नुहोस् आज रात। ओ येशू, तपाईँलाई धन्यवाद, धन्यवाद। उच्च छ उच्च स्थानमा ख्रीष्ट महान पुजारी, उच्च छ
धन्यवाद।
प्रभु तपाईँको प्रेम म महसुस गर्छु प्रभु तपाईँको। येशू, हालेलुया। ईश्वर पिता, पुत्र, पवित्र आत्मा, तपाईँलाई धन्यवाद। प्रभु, यस घडी यस समय हाम्रो बिचमा तपाईँ आउनुहुन्छ। प्रभु, तपाईँ अघिबाट आउनु भइसकेको छ। अनि यो कोठालाई पवित्र आत्माले भरपुर गर्ने समय हो। प्रभु, तपाईँलाई धन्यवाद। हामीले गरेको छोटो आराधना परमेश्वर स्वर्गीयमा महिमा होस्। तपाईँले सुन्नुहोस् यो घरको प्रार्थना, यो घरले गरेको प्रार्थना पवित्र आत्मा तपाईँले सुन्नुहुन्छ र उत्तर दिनुहुनेछ भन्ने म आशा राख्दछु। माग्दछु, आशिष बिन्ती गर्छु पवित्र येशू ख्रीष्टको पवित्र नाममा। आमेन।
आमेन।
प्रभुलाई धन्यवाद दिएको होस् है। र अनि आज हामी सोमबहादुर भाइको घरमा छौँ र उहाँलाई यो समय दिन्छौँ है, केही शब्दहरू गवाईहरू तपाईँले यस समय तपाईँलाई समय दिन्छु, केही समय है गवाईहरू तपाईँले भन्न सक्नुहुन्छ कि प्रभुले तपाईँलाई के गर्नुभएको छ यहाँनिर, त्यो विषय लिएर तपाईँलाई प्रार्थना तपाईँले गवाई छोटो एउटा गवाईहरू भन्न सक्नुहुन्छ।
गवाई भनेको अब के छ जस्तै है, धेरै दिनपछि तपाईँहरू यस भवनमा आउनुभएको छ है, सङ्गतिको लागि मलाई धेरै खुसी लागेको छ होइन। यसरी घरेलु सङ्गति गर्नुमा जुन एउटा आत्मिक जीवनमा अगाडि बढ्नु हो अनि अनि ड्युटीमा पनि यस्तै अब आउनु जानुमा प्रभुले सहायता गर्नुभएको छ। मलाई अनि कन्टिन्यू फर्स्ट सिफ्टमा ड्युटी दिनुभएको छ उहाँले। म्यानेजरको मुखद्वारा भन्नुभएको छ, म्यानेजरको मुखद्वारा उहाँले चाहिँ मलाई 12:30देखि 9:30सम्म ड्युटी गर्नुको लागि उहाँले भन्नुभएको छ। तर रातिको बेलामा अब मान्छे कम भएको कारणले गर्दा, हुने भएको कारणले गर्दा मलाई फर्स्ट सिफ्टमा परेको छ है ड्युटी है। र हप्ता हप्तामा चाहिँ सङ्गतिमा भ्याइएको छ होइन, सङ्गति आउनुको लागि भ्याउनु भएको छ।
आमेन।
अनि हाम्रो एकजना जगदीश गीताको हस्बेन्ड छ नि, उनलाई चाहिँ नि सुधार्नु भएको छ प्रभुले होइन। सुधार गृहमा उहाँ पनि सङ्गति चल्दो रहेछ होइन। उसै अब गीत को लागि आँखाको समस्या, परमेश्वरको वचन पढ्ने नसकेको कारणले गर्दा उनले भनेको थिए ESI हस्पिटलमा जानु परेको छ मलाई। पछि म अन्धा भयो भने तिमी छोडेर जान्छौ कि मलाई भन्दै थिएन है। मैले तिमीलाई कसरी छोडेर जानु भन्ने थिएँ होइन। त्यसपछि मैले अस्ति आधार कार्ड र हिजो आधार कार्ड र फोटो दिएको छु अफिसमा है। अफिसको म्याडमले भनेका छन् एक हप्तामा हुन्छ, एक हप्तामा बन्छ ESI card भनेको छन्।
अप्रुभल हुन्छ।
र अब प्रभुले त्यसमा पनि काम गराउनुहुनेछ मैले आशा गरेको छु होइन।
आमेन।
किनभने जन्मदेखिको अन्धालाई चाहिँ दृष्टि दिने प्रभु हुनुहुन्छ होइन। यति नै हो।
हुन्छ, प्रभुलाई महिमा है। प्रभुले महान काम गर्नुहुन्छ होइन। प्रभु बस्नुहोस्, बस्नुहोस्। प्रभुले आशीर्वाद दिनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरूलाई कहिले पनि प्रभुले निराश बनाउनु हुँदैन है। र हामी अब परमेश्वरको वचन हेर्दैछौँ है। एकदम छोटो रूपमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ।
यो झिक्दिउँ यो वाला।
मुनिको एउटा।
हुन्छ, हामीले पहिलो यूहन्नाको पुस्तकमा हामी हेर्नेछौँ। फर्स्ट जोन है, पहिलो यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। पहिलो यूहन्ना पछि जानुहोस्, हिब्रूको पछि याकूब, याकूबको पछि पत्रुस, फर्स्ट पत्रुस, सेकेन्ड पत्रुस, अनि जोन, यूहन्ना आउँछ। एक फर्स्ट यूहन्ना
पहिलो यूहन्नाको
1 देखि हामीले पढ्नेछौँ। 5 अध्याय 1 5, 5 अध्यायको 1 देखि हामीले तब कतिसम्म हामी पढ्छौँ भनेदेखि 12सम्म हामी पढ्छौँ।
उधर कभी लाइट लगाना था उधर क्यों ऑन नहीं किया?
फर्स्ट जोन
5 अध्यायको 1देखि
यो त यूहन्ना 5,
5
1देखि 12सम्म।
12सम्म
पढ्दै।
पढ्नुहोस् त।
5को 1देखि 12सम्म हामी पढ्नेछौँ। यहाँनिर हामी के पाउँछौँ भनेदेखि परमेश्वरको पुत्रहरूको बारेमा हामी पढ्नेछौँ। परमेश्वरको पुत्रमाथि विश्वास है, प्रभु यीशु मसीहमाथि विश्वास भन्ने कुरालाई चाहिँ आज हामीले सुन्नेछौँ। र कसैले पढिदिनुहोस्, राम्रोसँग पढिदिनुहोस्।
येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरको बालक हो, जसले बुबालाई प्रेम गर्छ, जसले तिनको छोराछोरीलाई पनि प्रेम गर्छ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भरपूर्ण
छैनन्।
भारपूर्ण छैन,
भरपूर्ण छैनन्।
भारपूर्ण भने त त्यो वजनदार छैन।
ओके। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। उहाँ वही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत, र सबै कुरामा यी सहमत हुनुहुन्छन्। यदि हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो जुन गवाही उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास
नगर्ने
नगर्नेले उहाँलाई झुटो तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसले विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जोसँग पुत्र हुनुहुन्छ त्यसैसँग जीवन छ, जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन।
आमेन।
प्रभुले आशीर्वाद दिएको होस्। है, यहाँनिर हामी के पाउँछौँ भनेदेखि परमेश्वरका पुत्रमाथि विश्वास। आज हामीले परमेश्वरको पुत्र, तपाईँलाई त अप्ठ्यारो भयो त भाइ, यहाँ बस्नुहोस् न है। परमेश्वरको पुत्रमाथि हामीले के गर्नुपर्ने रहेछ?
विश्वास।
विश्वास गर्नुपर्छ। कसरी? यहाँनिर भन्नुभएको छ, यीशु नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेक परमेश्वरका बालक हो, जसले बाबुलाई प्रेम गर्छ, उहाँले तिनको छोरालाई पनि प्रेम गर्छ है। यहाँनिर के भन्नुभएको छ कि जसले चाहिँ प्रभु येशू मसीहमाथि विश्वास गर्छ, जसले परमपिता परमेश्वरमाथि विश्वास गर्छ, उसले पुत्र प्रभु येशू मसीहमाथि पनि विश्वास गर्छ। अनि किनभनेदेखि यहाँनिर भनेको जसले बुबालाई प्रेम गर्छ उहाँले तिनको छोरालाई पनि प्रेम गर्छ है। जसले चाहिँ बुबा मतलब जसले चाहिँ परमेश्वरमाथि विश्वास, परमेश्वरलाई प्रेम गर्छ, त्यसले नै उहाँले नै परमेश्वरको प्रभु येशू ख्रीष्टलाई पनि विश्वास गर्छ, पुत्रलाई है, यदि छोरालाई भन्नुभएको छ, उहाँलाई पनि प्रेम गर्नुहुन्छ। र आज तपाईँ र मैले परमेश्वरलाई मात्र होइन तर प्रभु येशू मसीहलाई पनि हामीले के गर्नुपर्छ? प्रेम गर्नुपर्छ है। यहाँ दुईमा भनेको छ, जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ तब यसैबाट थाहा पाउँछ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गरेका छौँ है। यदि आज हामीले परमेश्वरलाई प्रेम गर्छौँ अनि उहाँको आज्ञाहरू पालन गर्छौँ, हेर्नुहोस् है, उहाँलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ, तब यसैबाट हामी थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ है। आज हामीले चाहिँ एका दुसरालाई चाहिँ हामीले के गर्नुपर्छ, जब हामीले प्रभुको आज्ञाहरू पालन गर्छौँ त्यसैबाट चाहिँ हामी थाहा पाउँछौँ कि हामी चाहिँ परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ है। अब हामी जब प्रभु येशू मसीहलाई विश्वास गर्छौँ भनेदेखि हामी के भएका छौँ? परमेश्वरका सन्तान भएका छौँ, प्रभु येशू मसीहको सन्तान भएका छौँ। यदि आज हामीले प्रभु परमेश्वरको सन्तानलाई हामी प्रेम गर्छौँ भनेदेखि हामीले उहाँको आज्ञाहरूलाई के गरिरहेका छौँ? पालन गरिरहेका छौँ है। र यसले गर्दाखेरि आज परमेश्वरको वचनले चाहिँ के अरे बाइबलमा चाहिँ हामी के पाउँछौँ भनेदेखि प्रेम चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ हामीले देख्दछौँ। यसै कारण यहाँनिर जब हामीले प्रभुको आज्ञालाई पालन गर्छौँ, प्रभु परमेश्वरको आज्ञालाई पालन गर्छौँ, यसैबाट हामीले थाहा पाउँछौँ कि हामीले परमेश्वरको सन्तानलाई पनि के गरेका हुन्छौँ? प्रेम गरेका हुन्छौँ। हामी परमेश्वरको सन्तान हौँ अनि हामीलाई एका दुसरालाई प्रेम गर्न प्रभुले हामीलाई सिकाउनुहुन्छ होइन।
Amen.
हामी जोसुकै भए तापनि होइन, हामी जोसुकै भए तापनि जब हामीले प्रभुमा विश्वास गर्छौँ हामी परमेश्वरका सन्तान हौँ होइन। प्रभु येशू मसीहमाथि जब विश्वास गर्छौँ हामी परमेश्वरका सन्तान हौँ। र यदि परमेश्वरको सन्तान हामी हौँ भनेदेखि हामीले एका दुसरालाई के गर्नुपर्छ अरे? प्रेम पनि गर्नुपर्छ है। यही सिक्का प्रभुले यहाँनिर यूहन्नाले हामीलाई सिकाउँछ। यूहन्ना को थियो भन्नुहोस् त? यूहन्ना चाहिँ प्रभु येशू मसीहको एकदमै प्यारो चेला है, एकदमै सर्वश्रेष्ठ यसै थिए, के अरे सर्वश्रेष्ठ एउटा चेला थिए। अनि यूहन्नाले चाहिँ जहिले पनि प्रभुको छातीमा पनि है, उहाँको काखमा पनि सुत्थे। अनि सबैभन्दा सानो एउटा सबैभन्दा के भन्छ कम उमेरको एउटा चेला थिए है। र अनि प्रभुको चाहिँ एकदमै प्यारो चेला थिए। र उहाँले के भन्नुहुन्छ भनेदेखि जसले परमेश्वरलाई प्रेम गर्छ, परमेश्वरको सन्तानलाई प्रेम गर्छ, उनीहरूले के गरेको छ? परमेश्वरको आज्ञालाई पालन गरेको हुन्छ।
Hallelujah.
अनि परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू भरपूर छैन। है, यहाँ हामी के भन्छ भने परमेश्वरलाई यदि हामी प्रेम गर्छौँ भनेदेखि उहाँको आज्ञाहरू हामीले के गर्छौँ? पालन गर्छौँ। उहाँको आज्ञाहरू चाहिँ भारपूर्ण छैन, उहाँको आज्ञाहरू चाहिँ एकदमै कठिनाइ छैन, एकदमै के छैन, उहाँको आज्ञाहरू चाहिँ एकदमै गाह्रो छैन। प्रभुको आज्ञा चाहिँ एकदमै सजिलो छ होइन। अनि जब हामी प्रभुलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा चाहिँ के छैन? भरपूर छैन। यसै कारण हामीले प्रभुलाई के गर्नु पर्यो? प्रेम गर्नुपर्छ। प्रेम गर्नुको अर्थ हो हामीले एका दुसरालाई पनि प्रेम गर्छौँ। यदि मैले प्रभुलाई प्रेम गर्छु भनेर मैले सोमबहादुर भाइलाई घृणा गर्छु भनेदेखि कसरी मैले ममा प्रेम छ भन्न सक्छु है? मैले हाम्रो देखेको भाइलाई त प्रेम गर्नु सक्दिनँ भनेदेखि नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्न सक्छु होइन? र मैले त्यो मुखबाट मात्रै भनिरहेको छु म प्रभुलाई प्रेम गर्छु भनेर। अनि एका दुसरामा प्रेम गर्नु नै परमेश्वरलाई प्रेम गर्नु है।
Amen.
मैले तपाईँहरूलाई प्रेम गर्छु भनेदेखि त्यो परमेश्वरबाटको प्रेम हो है। मैले हाम्रो भाइ सोमबहादुरलाई प्रेम गर्छु अरे है, यो मेरो प्रेम, यो प्रेम मबाट आएको होइन, तर परमेश्वरको आज्ञाद्वारा आएको हो। त्यसै कारण एका दोस्रोमा हामी प्रेम गर्नुपर्छ। कसैले पनि एका दोस्रोमा घृणा गर्नु हुँदैन। हेट भन्ने कुरालाई चाहिँ प्रभुले मन पराउनु हुँदैन, होइन? घृणा भन्ने कुरालाई चाहिँ प्रभुले मन पराउनु हुँदैन। घृणा त्यसले गर्छ जसले के गरेको हुन्छ, प्रभुलाई नचिनेको मान्छेले। संसारको मानिसहरूलाई हामी हेर्छौँ भने संसारको मानिसहरूले के गर्छ? प्रेम गर्दैन, उनीहरूले घृणा गर्छ। हामीहरू नराम्रो लुगा लगाएर हिँड्नुहोस् है, हामी जान्छौँ, हामी के अरे गरिब छौँ भनेदेखि संसारको मानिसहरूले हामीलाई के गर्दैन? पत्यारा गर्दैन, हामीलाई हेर्दैन पनि, किनभने हामी गरिब भएको कारणले गर्दा। आज हामीमा गाडी छ, बङ्गला छ है, रुपियाँ पैसा छ भनेदेखि मान्छेहरूले के भन्छ? वाह कति धनी मान्छे है, चाहिँ यसको कार होइन, यसको ड्रेसहरू हेर, कति चाहिँ मान्छेले भन्छ कि भन्दैन है। र त्यसले गर्दाखेरि हामी संसारले चाहिँ आज हामीलाई प्रेम गर्दैन, किनभने हामी परमेश्वर संसारको जस्तो छैनौँ। यदि आज हामीले परमेश्वरको भएको कारणले गर्दाखेरि हामीले एका दोस्रोलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। प्रेमले चाहिँ असङ्ख्य पापहरूलाई पनि ढाक्छ भनेर भन्दछ है। के भन्छ अरे?
हो जय दानियल भाइ, भाइ पिता देखेर
अलिक यहाँ कमेन्ट गर्नु आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
रेचल
ए बिचरा
आउनु बहिनी।
रेचलको नाउँ जानु। दानियल भाइ मिठाई त
है यहाँनिर
जय मसीह आन्टी।
जय मसीह।
ओके है। र कन्टिन्यू गरौँ है, हामीलाई अलिकति गीत है। यहाँनिर के भनेको छ? परमेश्वरको प्रेम यही हो कि हामीले उहाँका आज्ञाहरू पालन गर्छौँ र उहाँका आज्ञाहरू के छैन अरे? भारपूर्ण छैन। His commandments are not the burdensome है, एकदम भारपूर्ण छैन। उहाँको आज्ञाहरू चाहिँ कस्तो छ अरे? एकदमै सजिलो छ। त्यसै त प्रभुले भन्नुभएको छ, तिमीहरूको जुवा मलाई देऊ र मेरो जुवा तिमीहरूले लिय, अनि यसबाट सिक, अति हल्का छ भन्नुभएको छ होइन। उहाँका बर्डनहरू चाहिँ, उहाँका आज्ञाहरू चाहिँ यति नै कति छ अरे? सजिलो छ अनि हल्का छ। त्यसै कारण त प्रभुले के गर्नु भन्नुभएको छ हामीलाई? प्रेम गर्नु। किनभने परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हेर्नुहोस् त, जसले चाहिँ परमेश्वरमाथि विश्वास गर्छन् है, यो परमेश्वरबाट जन्मिने हरेकले संसारमाथि के गरेको छ अरे? विजय प्राप्त गरेको छ होइन।
विजय प्राप्त
जब हामीले बप्तिस्मा लिन्छौँ, जब हामीले प्रभुमा विश्वास गर्न थाल्छौँ है, जब हामीले प्रभुमा चाहिँ हामी हिँड्नु थाल्छौँ, उहाँको आज्ञाहरूमा हिँड्नु थाल्छौँ, तब हामीले के गरेको हुन्छ अरे? संसारमाथि विजय प्राप्त गरेको हुन्छौँ होइन। संसारले आज हामीलाई के गर्नु सिकाउँछ? एका दोस्रोलाई हेट गर्न सिकाउँछ, एका दोस्रोलाई होइन, एका दोस्रोमाथि विरोध गर्न सिकाउँछ, एका दोस्रोमाथि है नराम्रो गर्न सिकाउँछ। यदि मैले आज कसैलाई एक मुक्का हिर्कायो भनेदेखि उनीहरूले मलाई मरेन्जेल हिर्काउँछ। संसार यस्तै छ है। र तर यहाँनिर प्रभुको वचनले के भन्दछ? यदि आज हामी परमेश्वरबाट जन्मेका छौँ भने चाहिँ हामीले संसारलाई जितिसकेका छौँ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो है। हामीले विश्वास त संसारलाई जितेका छौँ, संसारलाई जित्ने विश्वास चाहिँ के हो? र विजय चाहिँ के हो? हाम्रो विश्वास हो।
विश्वास।
यदि आज हामीले विश्वास गरेका छौँ भनेदेखि संसारको कुरालाई हामीले जितिसकेका छौँ, होइन? संसारमा नाना थरीको कुराहरू छ, होइन? मोज मजा छ, रङ्गी चङ्गीको कुराहरू छ, होइन? मान्छेहरू अझ कहिले कहिले म ओह्रालो जाँदै गर्दाखेरि 80 फिट रोडमा त्यहाँनिर एउटा ब्रिज भन्ने एउटा जग्गा छ है, एउटा ठुलो, त्यहाँनिर उनीहरूले बियरहरू बनाउँछ। अनि त्यहाँनिर उनीहरूले के गर्छ, राति उनीहरूले के गरिरहेको हुन्छ, एकदमै मौज मजा गरिरहेको हुन्छ, होइन? त्यहाँनिर डान्सहरू चलिरहेको हुन्छ, त्यहाँनिर धेरै कुरोहरू भइरहेको हुन्छ। किन? उनीहरूले संसारलाई प्रेम गरेकोले गर्दाखेरि। अनि त्यहाँनिर नाइट डान्सहरू नाना प्रकारको मान्छेहरू आएर त्यहाँनिर पिउँछ, डान्स गर्छ है, नराम्रो कुरो भइरहेको हुन्छ। किनभनेदेखि उनीहरूले संसारलाई जितेको छैन। तर आज हामीले संसारलाई जितेको, संसारलाई जित्नुको अर्थ चाहिँ सबै संसारको कुरोहरूलाई चाहिँ नकार्नु, संसारको कुरोहरूलाई चाहिँ के गर्नु, एकदम नकार्नु चाहिँ एउटा संसार, हामीले संसारलाई जित्नु हो, संसारमाथि जित्नु हो।
हालेलुया।
र हाम्रो संसारलाई जित्न चाहिँ के हो, हाम्रो विजय प्राप्त गर्नु चाहिँ हाम्रो विश्वास हो। हामीमा प्रभु येशू मसीहमाथि चाहिँ विश्वास हुनुपर्छ। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ। कसले चाहिँ परमेश्वरलाई, कसले चाहिँ संसारलाई जित्छ? Who will overcome the world, है? संसारलाई चाहिँ कसले चाहिँ ओभरकम गर्छ? त्यही हो जसले येशू ख्रीष्टमाथि, येशू ख्रीष्ट परमेश्वरको पुत्र हो भनी विश्वास गर्छ। Anyone who believe that Jesus Christ is the Son of God, होइन? प्रभु येशू मसीहमाथि विश्वास गर्ने चाहिँ हरेकले चाहिँ के गरेको हुन्छ अरे? संसारमाथि विजय प्राप्त गरिसकेको हुन्छ।
विजय प्राप्त गर्नुहुन्छ।
यहाँनिर क्वेसन मार्क पनि दिएको छ, हेर्नुहोस् त। संसारमाथि विजय प्राप्त गर्ने को हो, होइन? को हो? Who will be overcome the world भनेर भन्नुभएको छ। अनि यहाँ एन्सरमा के भनेको छ? त्यही हो, he is that who will believe in Jesus Christ as a Son of God. अनि जसले परमेश्वरमाथि विश्वास गर्छ, प्रभु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ, त्यसले चाहिँ के गरेको हुन्छ अरे? संसारमाथि विजय प्राप्त गरेको हुन्छ। उहाँ नै हुन् जो पानी र रगतद्वारा आउनुभयो। अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो है। प्रभु येशू मसीह पानी रगतद्वारा मात्रै आउनु भएन।
आमेन।
हामी जस्तो छौँ हामी प्रभु पनि यस्तै हुनुहुन्छ। हाम्रो कति छ अरे, कति पानी छ अरे हाम्रो शरीरमा? Third person of the our शरीरमा पानी छ, होइन? 3 भाग चाहिँ हाम्रो शरीरमा पानी छ अनि रगत छ है, 1% चाहिँ रगत छ।
तीन भाग पाउनुहुन्छ।
र त्यस्तै प्रकार जब हामी हेर्छौँ भनेदेखि जब प्रभु येशू मसीह चाहिँ मर्नुभयो, प्रभु येशू मसीह जब उहाँ क्रुसमा चढ्नुभयो, जब मर्नुभयो, जब मर्नु हुँदाखेरि चाहिँ त जब प्रभु येशू मसीहले के भन्नुभयो? एलो एलो लबु सबुथनी, जब उहाँले भन्नुभयो है, अनि उनीहरू गएर प्रभुलाई घोच्छ, होइन?
हालेलुया।
घोच्दाखेरि चाहिँ प्रभुको शरीरबाट अलिकति रगत र पानी आएको थियो, होइन? त्यसको मतलब के हो? प्रभु येशू मसीहमा पानी पनि थियो र रगत पनि थियो। अनि त्यसको मतलब के हो? प्रभु येशू मसीह चाहिँ एउटा मानिस जस्तै, हामी मानिस जस्तै उहाँ पनि हुनुहुन्थ्यो। शरीर र पानीद्वारा बनेको, रगत र पानीद्वारा उहाँ पनि हुनुहुन्थ्यो। त्यस कारण उहाँ के अरे के भन्नुभएको छ? उहाँ नै हुनुहुन्छ, पानी र रगतद्वारा आउनुभयो। अर्थात् येशू ख्रीष्ट जो पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा आउनुभयो। प्रभु येशू मसीह चाहिँ पानी र रगतद्वारा पनि आउनुभयो। अनि यहाँनिर यसो लेखेको छ, गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनभने पवित्र आत्मा सत्य हुनुहुन्छ। गवाही दिने चाहिँ त्यो कसको गवाही दिने? पुत्रको गवाही दिने चाहिँ को हुनुहुन्छ अरे? पवित्र आत्मा हुनुहुन्छ।
पुत्र येशूको
The Holy Spirit who give the testimony of the Son. अनि को हुनुहुन्छ अरे? पवित्र आत्मा चाहिँ सत्य हुनुहुन्छ। पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ, होइन?
सत्यको आत्मा।
प्रभु चाहिँ पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। त्यसै कारण त प्रभु येशू मसीहले के भन्नुभएको छ? तिमीहरूलाई म अनाथ छोड्दिनँ। I will not leave you as a orphan, and I will go and talk to my Father and he will send you the another comforter. म पितासँग बात गर्नेछु र पिताले तिमीहरूको निम्ति अर्को के पठाउनेछ?
अर्को सहयोग पठाउनेछ, जो चाहिँ पवित्र आत्मा। र आज पवित्र आत्माले चाहिँ के गरिरहनु भएको छ? यहाँनिर साक्षी दिइरहनु भएको छ, गवाही दिइरहनु भएको छ। कसको गवाही? प्रभु येशू मसीहको गवाही चाहिँ यहाँनिर दिइरहनु भएको छ। किनभने गवाही दिनेहरू तीन छन्, अर्थात् पवित्र आत्मा, पानी र रगत है। पवित्र आत्मा, पानी र रगत।
रगत।
उसले के गरिरहेको छ यहाँनिर? कसको गवाही दिइरहेको छ? कि त प्रभु येशू मसीहको गवाही दिइरहेको छ। यी सबै कुरोमा यी सहमत हुन्छन्। यो तीनवटा कुरो चाहिँ प्रभुको साक्षी गवाही दिनुमा चाहिँ के छ अरे? सहमत भएका छन्। यदि हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन् उच्च छ, किनभने यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको थियो है। जब येशू मसीह जब पवित्र के अरे उहाँ बाप्तिस्मा दिएर पानीबाट बाहिर निस्किँदै गर्दाखेरि एउटा है परेवा, एउटा के अरे ढुकुर उहाँमाथि आउँछ र स्वर्ग खोलेर के भन्छ? म मेरो प्रिय पुत्रसँग खुसी छु है भनेर स्वर्ग खोलिएर चाहिँ के गरेको छ? त्यहाँनिर गवाही दिएको छ। पवित्र आत्मा चाहिँ एउटा ढुकुरको परेवा होइन है, ढुकुरको रूपमा चाहिँ के गरेको छ? पवित्र आत्मा चाहिँ गवाही दिनु लागि आएका छन् है। अनि के छ रहेछ? के केले गवाही दिँदो रहेछ यहाँनिर? पानी, रगत र पवित्र आत्मा। पानी, रगत, अर्थात् पवित्र आत्मा, पानी र रगत, यी सबै कुराले चाहिँ कसलाई गवाही दिइरहेको छ? प्रभु येशू मसीहको बारेमा गवाही दिइरहेको छ। पवित्र आत्मा प्रभु येशू मसीहमाथि आउनुभयो अनि उहाँ रगत र पानीद्वारा पनि बनेको उसको शरीर पनि थियो है। यसरी नै आज हामीले के गर्नुपर्छ? हाम्रो गवाही धेरै मानिसहरूले सुन्छ, अहो कसरी तिमीले प्रभुलाई पायौ है, धेरै राम्रो भयो तिमीले प्रभुलाई पाएर कसरी चाहिँ। अनि जब हामीले गवाही भन्छौँ उनीहरू खुसी हुन्छ। त्यस्तै प्रकारले जब पवित्र आत्माले पनि जब हामी गवाही दिन्छौँ परमेश्वरको बारेमा, पुत्रको विषयमा हामी के अरे गवाही सुन्छौँ त हामी के आज झन् के हुनुपर्छ अरे? खुसी हुनुपर्छ। यहाँनिर यसरी लेखेको छ 10मा, जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुटा तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाही त्यसले विश्वास गर्दैन। जसले चाहिँ प्रभु येशू मसीहमाथि विश्वास गर्दैन त्यसले चाहिँ के गरेको हुन्छ अरे? प्रभुले दिएको गवाहीलाई चाहिँ के गरेको हुन्छ अरे? झुटा तुलाएको हुन्छ होइन। अनि उनीहरूले कतिपय धेरै छ मानिसहरू, उनीहरूले अब जसले प्रभुमाथि विश्वास गर्दैन उनीहरूले झुटो गवाही दिएको हुन्छ प्रभु येशू मसीहको बारेमा होइन। हामी हेर्छौँ भनेदेखि सदुसी फरिसीहरूले पनि भने नि त, अनि यो चाहिँ कसरी पिताको परमेश्वरको पुत्र हुनसक्छ? यसले चाहिँ परमेश्वरलाई के गरिरहेको छ? दोषी ठहराइरहेको छ, झुटा है गवाहीहरू, यसले झुटा गवाहीहरू दिइरहेको छ भनेर भन्नुभएको थियो। तर प्रभु येशू मसीह पुत्र हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, तर के गरे? उनीहरूले विश्वास गरेन, सदुसी विश्वास।
विश्वास
आज धेरै यस्तो मानिसहरू छ जसले प्रभु येशू मसीहमाथि विश्वास अनि उनीहरूले के गरिरहेको हुन्छ?
गरेन,
झुटा गवाही दिइरहेको हुन्छ। अनि उनीहरूले प्रभुमाथि के गरेको हुँदैन? विश्वास गरेको हुँदैन। अनि गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र त्यो जीवन उहाँको पुत्रमा छ। अनि गवाही चाहिँ यही हो, हामीलाई पवित्र के दिनुभएको छ अरे? हामीलाई परमेश्वरले हामीलाई के गर्नुभएको छ? अनन्त जीवन दिनुभएको छ। त्यो हामी चाहिँ यसमा चाहिँ हामी विश्वास गर्नुपर्छ है।
दिनुभयो।
प्रभु अनन्त जीवन चाहिँ प्रभुले हामीलाई एकदमै दिइसक्नु भएको छ, दिनेछ होइन, दिइसक्नु भएको छ। हामी त्यसमा विश्वास गर्नुपर्छ। अनि यहाँ हेर्नु, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। यो जीवन उहाँका पुत्रमा छ। यो जीवन चाहिँ कसमा छ अरे? उहाँको पुत्र भनेपछि येशू मसीहमा छ होइन। येशू मसीह संसारमा आउनुभयो, हाम्रो निम्ति मर्नुभयो, हाम्रो निम्ति जिउनुभयो, हाम्रो निम्ति मर्नुभयो, फेरि पनि हाम्रो निम्ति 3 दिन बादमा उहाँ जिउनुभयो। अनि उहाँ 40 दिनसम्म यो संसारमा हुनुहुन्थ्यो होइन, आफ्नो चेला देखा पर्दै, शान्ति तिमीहरूलाई भन्दै, उनीहरूसँग है सङ्गति गर्दै 40 दिनसम्म यो संसारमा रहनुहुन्थ्यो। 40 दिन बादमा उहाँ के हुनुभयो? फेरि स्वर्गमा जानुभएको छ। अनि उहाँले यो पनि हामीलाई गवाई गर्नुभएको छ, यो पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, म स्वर्गमा जान्छु र मेरो तिमीहरूको निम्ति जग्गा तयार गर्छु। मेरो पिता कहाँ धेरै मेन्सनहरू है, मेरो पिताको घरमा चाहिँ धेरै जग्गाहरू छ, म मेरो तिमीहरूको निम्ति जग्गा तयार गर्नु गइरहेको छु। जब जग्गा तयार गरिसक्छु फेरि पनि म तिमीहरूलाई लिन आउँछु, जहाँ म छु तिमीहरू त्यहाँ हुनेछौ भनेर के गर्नुभएको छ? हामीलाई विश्वास दिलाउनु भएको छ। अनि त्यो चाहिँ अनन्त जीवन चाहिँ प्रभुले हामीलाई के गर्नुभएको छ? दिइसक्नु भएको छ। दिनुहुनेछ होइन, के गर्नुभएको छ? दिइसक्नु भएको छ। अलरेडी हामीमा अनन्त जीवन छ। जब प्रभु यीशु मसीह आउनुहुन्छ अनि तुरैको आवाजमा उहाँ आउनुहुन्छ, सर्वप्रथम मरेकाहरू जी उठ्नेछन् भनेर भन्नुभएको छ है। अनि दोस्रो, जो जीवित छ उनीहरूले फेरि पनि प्रभुलाई बादलमा भेट्न जानेछ, किनभने प्रभुले हामीलाई त्यो जीवन दिनुहुनेछ। अनि त्यो अनन्त जीवन, अनि त्यहाँनिर अनन्त राज्यमा उहाँले हामीलाई लानुहुनेछ। जब हामीले पिता उहाँले जब हामी प्रभु यीशु मसीहमाथि विश्वास गर्छौँ। अनि 12मा यसरी भनेको छ लास्टमा, जब जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग के छैन? जीवन छैन। हालेलुया। अनि जससँग चाहिँ पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। यदि आज हामीमा प्रभु यीशु मसीह हामीमा हुनुहुन्छ भनेदेखि हामीमा के छ? अनन्त जीवन। If we have Jesus Christ in us and we have a eternal life. If we don't have Jesus Christ in our life, we don't have any eternal life. यदि आज हामीमा अनन्त जीवन है पुत्र छ भने चाहिँ अनि हामीमा पुत्र हुनुपर्छ। हामीले प्रभु यीशु मसीहमाथि विश्वास गर्नुपर्छ। प्रभु यीशु मसीह मेरो परमेश्वर, उहाँ मेरो निम्ति मर्नुभयो, मेरो निम्ति गाडिनुभयो अनि मेरो निम्ति जी उठ्नु भएको छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ भनेर हामी के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। Jesus Christ was, he came to the earth to save me and he died for my sin and he rose again to save my life and he has gone to the heaven to give us the eternal life and to prepare for place for us. है, हाम्रो निम्ति जग्गा तयार गर्नु लागि जानुभएको छ। र हामीले के गर्नुपर्ने अरे? विश्वास चाहिँ प्रभु यीशु मसीहमाथि गर्नुपर्छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यसमाथि जीवन छैन। किनभनेदेखि यो परमेश्वरको जो दासहरू थियो, चेलाहरू थियो, उनीहरूले एकदमै क्लोजली है, एकदमै नजिकले परमेश्वरलाई के गरेको थियो? फलो गरेको थियो। त्यति बेला प्रभु यीशु मसीहलाई एकदम नजिकबाट चिन्नु भएको थियो। यसै प्रकारले आज हामीलाई पनि त्यही कुरा सिकाउनुहुन्छ। प्रभुले चाहिँ प्रभुलाई चाहिँ धेरै नजिकबाट हामीले के गर्नुपर्छ? जान्नुपर्छ, चिन्नुपर्छ। We have to be close to with the Son of God, of Jesus Christ. जब हामी क्लोजली हुन्छौँ तब हामीमा अनन्त जीवनको के हुन्छ? हामीमा भरपुरी हुन्छ। जब हामीमा भरपुरी हुन्छ अनन्त जीवनको, तब हामीलाई कसले पनि रोक्न सक्दैन, हामीलाई कसले पनि के गर्नु सक्दैन? फसाउन सक्दैन। चाहे शैतानले हामीलाई जे गरे तापनि होइन। अनि यहाँनिर भन्नुभएको छ कि पत्रुसको पुस्तकमा अनि गर्जिने सिंह होइन, सिंह चाहिँ एउटा शैतान चाहिँ एउटा गर्जिने सिंह जस्तै भएर आउँछ अरे है। गर्जिने सिंह कस्तो हुन्छ? गुर गुर आएपछि है के हुन्छ? हामीलाई डर लाग्छ है, यस्तो ठुलो आवाजमा गुर गुर। त्यस्तो प्रकारले शैतान आउँछ अरे। तर प्रभुले भन्नुभएको छ तिमीहरू यो शैतानसँग होसियार बस, तिनीहरूले हामीलाई केही पनि गर्न सक्दैन। त्यसै कारण हामी के गर्नु पर्यो? त्यो जीवन पाउनुको निम्ति चाहिँ हामीले कसमाथि विश्वास गर्नु पर्यो? प्रभु यीशु मसीहमाथि विश्वास गर्नु पर्यो। हुन्छ, प्रभुलाई धन्यवाद होस् यो सुन्दर समयको लागि। र हामी प्रार्थना गर्नेछौँ। विशेष गरेर we pray for our uncle, somebody uncle, auntie, and all we have gathered together, and they have opened the door for us, and we thank you, God. Thank
bed दिनु
Big bat.
न।
हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ है। We thank Jesus Christ because God has given us the wonderful time. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो उयसले यसको निम्ति हाम्रो के अरे भिक्टरले प्रार्थना गरिदिनेछ। यस घरमा आशिषको लागि प्रार्थना गरिदिनेछ। अनि जुन वचन हामीले पढेछौँ त्यो वचनमा पनि प्रभुले आशिष गर्नुहोस्। God have to bless this night the word of God, as well as we have to pray for this family to be blessed. And we come आउनुहोस्, हामीले प्रार्थना गर्छौँ। Victor, pray.
Our dear gracious Heavenly Father, Lord Jesus, thank you so much for giving us this wonderful and blessed time, O Lord Father. Lord, as we heard your word, O Lord Father God Jesus, Lord, humans have many testimonies, O Lord, but Lord, your testimony is greater than everything, O Lord Father. Yes, Father God, Lord, whoever have you in their life, O Lord, they have their life, O Lord Jesus. But whoever don't have you, Lord, they don't have life, O Lord Father. Yes, Lord Father God, Lord, we might have money, we might have relationship, we might have house and everything, O Lord, Lord Father. But Lord, without you, there is meaning, that's meaningless, O Lord Father. Lord, today I bless this house in your name, O Lord Father.
हजुर।
Let them receive you, Lord Father God, Jesus, Lord, with their full heart, O Lord Father God.
Yes, Lord.
Lord, they might be struggling financially, they might have so many issues, O Lord, but Lord, we have come here to give hope that, Lord, you are with them, O Lord Father God, Jesus, that you will lead them and guide them, O Lord Father. Yes, Father God, today we bless them, we bless their house in your name, O Lord Father. Lord, let your joy be, let your joy dwell in this house, O Lord. Let your peace dwell in this house, O Lord Father God.
Amen.
Let your holy presence dwell in this house, O Lord Father God. Lord, please protect them as they go and come, O Lord Father God. Bless their hands, O Lord Father God. Lord, as they work, O Lord, Lord, let them receive double portions of blessing in everywhere, whatever they do, O Lord Father God Jesus. Yes, Father God, let them be a channel of blessing to others also, Lord Father. Once again, O God, I want to commit uncle and auntie into your hand, O Lord Father. Please protect them, bless them, give them good health and wealth, O Lord Father God Jesus. Let your Holy Spirit, O Lord Father, guide them and lead them, O Lord. Let them be anointed, O Lord Father God, and use them for your mighty purpose, O Lord. Whatever they do, O Lord, let them bring glorify to your name, O Lord Jesus, not for selfish ambitions, O Lord Father. Yes, Father God, thank you so much bringing us together here, O Lord Father. Once again, O Lord, we bless this wonderful house, wonderful family. We bless each and everyone who has come here, O Lord Father God. Let your holy presence lead them, O Lord. Thank you so much. And Lord, please bless the food which they're going to offer also, Lord Father God. Lord, let it not lack in anything, O Lord Father God. Master. Bless them, O Lord Father God. Thank you, Lord. In Jesus Christ's name we pray. Amen.
Amen.
Sombahadur भाइको लागि प्रार्थना गर्छौँ, सुमीको लागि प्रार्थना गर्छौँ। अनि हामी जति पनि यहाँ आएका छौँ, हेर्नुहोस्, दिवी भाइ, पूजा बहिनी, राहुल भाइ, सामुएल भाइ, म अनि वैश्य अनि भिक्टर, जो पनि आएको छ हरेकलाई तपाईँले आज जतिजना आउनु सकेन उनीहरूले
गीता र उहाँको परिवारको लागि पनि।
गीताको लागि प्रार्थना गर्छौँ, गीताको परिवारको लागि, गीताको हस्बेन्ड रिहाब सेन्टरबाट छुटिएर आएका छ प्रभु, धन्यवाद तपाईँले आफ्नो छोरालाई ल्याउनु भएको छ, सबैको तपाईँलाई धन्यवाद। अनि गीताको छोरीको लागि प्रार्थना गर्छु, एकै साथ तपाईँलाई धन्यवाद। हामी यहाँबाट छुट्टेछौँ, हाम्रो साथ तपाईँलाई सारा महिमा आदर गर्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
हालेलुया।
Hallelujah.
हालेलुया।
Jai Masih.
जय मसीह।
Jai Masih. Jai Masih.
जय मसीह।
Jai Masih.
Jai Masih uncle, Jai Masih Sumi auntie.
जय मसीह। प्लेट तो उधर था, निकाला नहीं। प्लेट।
हाँ?
प्लेट इधर था ना, निकाला नहीं। वही का निकाला।
भित्र राखेको।
भित्र?
पर्दैन होला है।
हो, यसरी।
प्लेट देखो, नया वाला को।
उता होला।
नया वाला देखो। वो अंदर का देखो पूरा नया वाला।
मच्छर त मारेको देखेँ।
वो ग्रीन कलर का वाला। दो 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 पूरा दो।
You have six fingers.
He's Hrithik Roshan.
गिलास छैन?
Telling him only you have six finger. He don't know.
He has. Nice.
मिठै छ।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
धन्यवाद।
होइन, सिकिरहेको छ अलिकति।
कस्तो छ?
For him, you should say कस्तो हुनुहुन्छ।
कस्तो हुनुहुन्छ?
Like how we say, எப்படி இருக்கிறீங்க, like.
सीख रहा हूँ थोड़ा थोड़ा।
पुरा दुख्छ नि हौ।
दुख्छ भाइ।
त्यो गर्दा पनि हुँदैन नि हौ।
पुरा दुख्छ यस्तो हात गर्नै।
पुरा दुख्छ, यस्तो गर्नु पनि हुँदैन।
टाइम बजाउनु बजाउनु।
सबै म त सबै बजाइदिन्छु नि भएको नभए।